कुनै पनि कुराको अन्त्य भनेको सायद नयाँ कुराको सुरुवात हो। जहाँ हामीले कुनै कुरा अन्त्य भयो सोचिरहेका हुन्छौँ, त्यहीँबाट नयाँ कुरा सुरु भएको हुन्छ। जस्तै खेतको गराहरूको अन्त्यसँगै बगर र बगरको अन्त्यसँगै खोला, खोलाको अन्त्यसँगै समुद्र अनि फेरि समुद्रको अन्त्यसँगै जमिन हो। यस्तै यस्तै कुनै कुराको अन्त्यसँगै नयाँ कुराको सुरुवात हुन्छ। नमस्ते, म युनिक पुडासैनी। स्वागत छ तपाईँहरूलाई बुक रिभ्यू नेपालको नयाँ भिडियोमा। आज फेरि हामी नयाँ पुस्तकको रिभ्यू लिएर आइसकेका छौँ र आज हामीले रिभ्यू गर्न गइरहेको पुस्तक छ राइपाली भन्ज्याङ। केही महिना अगाडि मात्रै बजारमा आएको पुस्तक पाठकहरू समक्ष भने निकै नै लोकप्रिय भइरहेको छ र सधैँजसो हामीले यस पुस्तकको पनि गिभ अवे अवश्य गर्ने नै छौँ र यस पुस्तकको गिभ अवे चाहिँ हामी 3 जना पाठकलाई गर्नेछौँ र ती 3 पाठकलाई चाहिँ हामी लेखक सागर खड्काको साइन कपी दिँदैछौँ। सो सागर खड्कालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, समय निकालेर हामीलाई भेटेर 3 कपी यो पुस्तकमा साइन गरिदिनु भएको छ। सो अब गिभ अवेमा कसरी पार्टिसिपेट हुने त तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुनेछ र भिडियोलाई अन्तिमसम्म हेर्दै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोस्। तपाईँले नजिते पनि तपाईँको साथीले जित्न सक्नुहुनेछ, त्यही भएर साथीलाई पनि यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु है त। लेखक सागर खड्काले लेख्नुभएको यस पुस्तक 2080 सालको संविधान दिवसको उपलक्ष्यमा पारेर बजारमा आएको थियो र बजारमा चाहिँ यसलाई फाइन प्रिन्ट पब्लिकेसनले ल्याएको हो। लमजुङमा जन्मिनु भएको सागर खड्काको यो पहिलो पुस्तक हो। एग्रिकल्चर पढ्नुभएको सागर खड्का लेखन कार्य साथसाथै कृषि अनुसन्धानमा पनि एकदम सक्रिय हुनुहुन्छ। 4 वर्ष लगाएर लेख्नुभएको यस पुस्तक सागर खड्काको पहिलो उपन्यास भए तापनि अरू अनुभवी लेखकहरूको भन्दा केही कम भन्ने चाहिँ छैन है। अब लागौँ पुस्तकतर्फ। लमजुङलाई सेरोफेरो पारेर लेखिएको यो पुस्तक सायद लेखककै गाउँघरका कथाहरू हुन्। गाउँठाउँका कथाहरूलाई चाहिँ निकै नै रोमाञ्चक तरिकाले लेख्नु भएको छ। यो पुस्तकको विशेषता भनेकै यस पुस्तकको भाषा शैली र त्यहाँको मौलिकता अनि यसको सरलता नै हो। दुई मित्र र उनीहरूले देखेको सपनाको कथा हो यो राइपाली भन्ज्याङ। बाल्यकालको प्रेमको कथा हो राइपाली भन्ज्याङ र गाउँघरको रमझम साँझ दिनचर्याको कथा हो यो उपन्यास। बाबुआमाको आफ्नो सन्तानप्रतिको मायाको कथा हो यो उपन्यास र एक सन्तानको आफ्नो बाबुआमाप्रतिको कर्तव्यको कथा हो यो उपन्यास। जुन बेला यो समाज मिलनसार र सामाजिक थियो त्यो बेलाको कथा हो यो उपन्यास। जुन बेला हामीलाई रमाइलो गर्नलाई साथीभाइको साथ भए पुग्थ्यो, कुनै ग्याजेट्स अथवा उपकरणहरू हामीलाई चाहिने थिएन, त्यो बेलाको कथा हो यो उपन्यास। यो उपन्यासका मूल पात्र बुद्धि, जसलाई मुखियाले चाहिँ आफ्नो बुढेसकालमा पाएका हुन्छन्, त्यही बुद्धिको बाल्यकालबाट सुरु भएर यौवन अवस्था हुँदै वृद्ध अवस्थासम्म पुगेर यो उपन्यास टुङ्गिन्छ। उसको बाल्यकालदेखि वृद्ध अवस्थासम्म पुग्दा आइपर्ने विभिन्न उतार चढावहरूलाई चाहिँ यस पुस्तकमा लेखकले निकै रमाइलो ढङ्गले प्रस्तुत गर्नुभएको छ। धुर्वे यस उपन्यासको अर्को पात्र जो बुद्धिको एकदमै धेरै मिल्ने साथी र कुसुम जो बुद्धिको बाल्यकालको प्रेम। उनीहरू स्कुल जाँदा र फर्किँदा एकअर्कासँग सँगसँगै जाने फर्किने गर्छन्। मुखिया बाले भने चाहिँ कुसुमको बुद्धिले सधैँ ख्याल गरिराख्छ। बुद्धि र धुर्वे पनि एकअर्काको ख्याल राख्ने र कोहीसँग लड्न परे पनि पछि नहट्ने स्वभावका हुन्छन्। बुद्धि र धुर्वे एकअर्काको सधैँ साथमा हुन्छन्। रमाइलो गर्दा होस् या उनीहरू कसैसँग झगडा गर्नु पर्दा पनि होस्, कहिले पनि एकअर्काको साथ भने उनीहरू छोड्दैनन्। उनीहरूकै बेला बेलाका उटपट्याङ र चकचकहरूले भरिएको छ यो कथा। उनीहरूका चकचके स्वभाव, उटपट्याङ र ती क्षणहरू पढिराख्दा चाहिँ तपाईँहरूले पनि पक्कै पनि आफ्नो बाल्यकालको साथीलाई सम्झाउनुहुनेछ। यदि तपाईँहरूलाई अहिले कोही साथीको याद आइरहेको छ भने तल कमेन्टमा त्यो साथीलाई मेन्सन गर्नुहोला। बाल्यकाल बित्दै गर्दा उनीहरूको जीवनमा आइपर्ने घटनाहरूले भरिएको छ यो उपन्यास। ती घटनाहरू कुनै एकदम रमाइला छन् त कुनै पढ्दै गर्दा तपाईँहरूलाई एकदम दुःख लाग्न सक्छ। उपन्यासमा विभिन्न ट्विस्ट एन्ड टर्न्सहरू पनि छन् जुन तपाईँहरूलाई एकदम धेरै रमाइलो लाग्छ। पढ्दा एकपछि अर्को भाग पढ्न चाहिँ हामी एकदम धेरै आतुर हुन्छौँ, अब यसपछि के होला के होला भन्ने चाहिँ भइरहेको छ। समग्रमा यो उपन्यास निकै नै राम्रो छ, त्यही भएर एकचोटि पढ्नुहोला। यस किताबमा लेखिएको सरल भाषा शैली, त्यहाँको मौलिकता र अरू विभिन्न पक्षहरूलाई मध्यनजर गर्दै हामीले 3.5 आउट अफ 5 रेट गरेका छौँ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। साथै लेखक सागर खड्कालाई उहाँको पहिलो उपन्यास र यसको सफलताको लागि धेरै धेरै बधाई तथा शुभकामना। अपेक्षा छ उहाँको दोस्रो कृति पनि हामीले छिटै नै पढ्न पाउनेछौँ।
अब लागौँ गिभ अवेतर्फ। यो चोटि चाहिँ हामीले केही फरक गर्ने सोचेका छौँ। पार्टिसिपेट हुनको लागि चाहिँ तपाईँहरूले आफ्नो बाल्यकालको मिल्ने साथी र उसँग भएको बाल्यकालको कुनै रमाइलो क्षणलाई चाहिँ कमेन्ट गर्नुपर्ने हुनेछ र ती 3 कमेन्ट जसमा चाहिँ धेरै लाइक आउनेछ ती 3 कमेन्टहरूलाई चाहिँ हामीले एज अ विनर डिक्लेयर गरेर लेखकले हस्ताक्षर गर्नुभएको ती 3 पुस्तकहरू दिनेछौँ। त्यसैले गएर कमेन्ट गरिहाल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी सेयर पनि गर्नुहोला।